हेलिकप्टर चढेर गृह जिल्ला पुगेका एमाले नेता योगेश भट्टराई विरुद्ध शौचालय गएको मौका छोपेर नाराबाजी, अवस्था नियन्त्रणभन्दा बाहिर जान सक्ने आकलन गर्दै प्रहरीले सांसद भट्टराईलाई केही बेर शौचालयमा गरे होल्ड र सांसद भट्टराईको सुरक्षाको लागि भन्दै नो केबल कार समूह र प्रहरीबीच भयो धकेला धकेल। नमस्कार। नेकपा एमालेका नेता तथा सांसद योगेश भट्टराई विरुद्ध आफ्नै गृह जिल्ला ताप्लेजुङमा फेरि पनि हिजो शुक्रबार नाराबाजी भएको छ। कञ्चनजङ्घा हिरक महोत्सव उद्घाटनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेसँगै भट्टराई पनि हेलिकप्टर चढेर ताप्लेजुङको लेलेप पुगेका थिए। प्रत्यक्षदर्शी पत्रकार सन्तोष पुर्कुटीले खोज समाचारसँग कुराकानी गर्दै भन्नुभयो, कार्यक्रम सम्पन्न भएर फर्कने समयमा सांसद भट्टराई शौचालय गएका थिए। यही समयमा शौचालयको नजिकै रहेको चौरमा घाम तापेर बसिरहेका एक दर्जनभन्दा बढी युवाहरूको समूहले उनी विरुद्ध नाराबाजी गर्न सुरु गरे। त्यसपछि नाराबाजी गर्नेको संख्या थपिँदै जान थालेपछि त्यहाँ तैनात रहेका केही प्रहरीहरू सांसद भट्टराईलाई सुरक्षा दिनको लागि शौचालय बाहिरै पुगे र बाँकी प्रहरी त्यहाँ आइपुग्ने समयसम्म अर्थात् केही मिनट सांसद भट्टराईलाई शौचालयमा होल्ड गरिएको थियो भने पछि थप प्रहरी पुगेपछि उनलाई स्कटिङ गरेर हेलिकप्टर भएको स्थानसम्म प्रहरीले पुर्याएको हो। र यही बीच प्रहरी र प्रदर्शनकारी बीच सामान्य धकेला धकेलसम्म भएको थियो। हिजो त्यहाँ भएको यति नै हो, पुर्कुटीले भने। योगेश भट्टराई ताप्लेजुङ जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सांसद हुन्, तर विडम्बना के छ भने उनी केही वर्ष यता आफ्नै निर्वाचन क्षेत्रमा पनि खुलमखुला हिँड्न सकिरहेका छैनन्। कहिले उनी चढेको गाडीमाथि ढुङ्गामुढा हुन्छ त कहिले उनको पुतला जलाइन्छ। अझ केही समय अगाडि त एमालेका सांसदहरूलाई ताप्लेजुङ जिल्लामा प्रवेशमै रोक लगाउने भन्दै पहिचानवादीहरूले कार्यक्रम सुरु गरेका थिए। अब हेरौँ खासमा किन नेकपा एमालेदेखि सिङ्गो एक नम्बर प्रदेश यानि कि कोशी प्रदेशका पहिचानवादीहरू रुष्ट छन् त भन्ने कुरा। यसको दुईवटा मुख्य कारणहरू छ, जसमा पहिलो भनेको प्रदेश नम्बर 1 को नामाकरण। लामो समय विवादमा रहेको नामाकरणको विषयलाई लिएर 2079 साल फागुन 17 गते बसेको प्रदेश सभाको बैठकले बहुमतद्वारा कोशी प्रदेश नामाकरण गरेका थिए। 93 जना सदस्य रहेको प्रदेशमा सो दिन 87 जना सांसदहरू उपस्थित भएका थिए भने जसमध्ये 82 जनाले प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी प्रदेश ठिक छ भनेर मतदान गरेका थिए र विपक्षमा यानि कि कोशी प्रदेश नाम हुँदैन भन्नेमा जम्मा 4 जना मात्रै सांसदले मतदान गरेका थिए र एकजना सांसद ढिला भएको कारणले गर्दा उनले मतदान गर्न पाएका थिएनन्। त्यो समयमा प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राख्नुपर्छ भन्ने सत्तारूढ दल एमालेको प्रस्तावमा विपक्षी दलहरू काङ्ग्रेस, माओवादी र राप्रपा उभिएको थियो भने हुँदैन, अर्थात् यो प्रदेशको नाम कोशी राख्नुहुन्न भन्ने पक्षमा जसपा नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी मात्रै उभिएको थियो। यसरी एमाले सरकारमा भएको बेला माओवादी, काङ्ग्रेस र राप्रपाको साथ पाएर प्रदेशको नाम कोशी राखिएपछि पहिचानवादी समूहहरू जसले प्रदेशको नाम किराँत लिम्बुवान राख्नुपर्ने अडान कसेका थिए ती समूहहरू सत्तारूढ दल एमाले विरुद्ध सिँगै कोशी प्रदेशको जिल्लाहरूमा खनिनु सुरु भएको हो। यस्तै दोस्रो कारण हो ताप्लेजुङको पाथिभरा यानि कि मुकुमलुम क्षेत्रमा केबल कार बनाउने विषय। लिम्बूहरूको आस्थाको धरोहर मानिने मुकुमलुममा अहिले केबल कार बनाउन चन्द्र ढकालको कम्पनी लागि परेका छन्, तर त्यहाँ केबल कार बन्नु हुँदैन भन्दै विगत केही वर्षदेखि पहिचान पक्षधरहरूले आन्दोलन गर्दै आइरहेका छन्। ताप्लेजुङ जिल्लाबाट गत प्रतिनिधि सभाको निर्वाचनमा एमालेका योगेश भट्टराई निर्वाचित भएका थिए, अर्थात् अहिले पनि त्यहाँको जनप्रतिनिधि भट्टराई नै हुन्, तर भट्टराई भने पाथिभरामा केबल कार बनाउनु पर्छ भन्ने पक्षमा उभिएका छन्। प्रदेशको नामाकरणदेखि नै एमालेसँग रुष्ट बनेको पहिचानवादीहरू अहिले भट्टराई र नेकपा एमालेको सिङ्गो सरकार नै केबल कार बनाउने पक्षमा उभिएपछि थप रुष्ट बनेको हो। त्यसैले यी मुख्य दुई कारणहरूले गर्दा अहिले एक नम्बर प्रदेश यानि कि कोशी प्रदेशको पहाडी जिल्लाहरूमा हुने एमालेको हरेक कार्यक्रम बिथोल्नको लागि पहिचानवादीहरू पुगेकै हुन्छ भने इलाममा भएको प्रतिनिधि सभाको उपनिर्वाचनमा त पहिचानवादीहरूले आफ्नै उम्मेद्वार समेत खडा गरेका थिए। जुन उम्मेद्वारले केही उल्लेख्य मत पाए पनि एमालेको उम्मेद्वार सुहाङ नेम्वाङसँग हार बेहोर्नु परेको थियो र अब आउने निर्वाचनमा कोशी प्रदेशको सबै पहाडी जिल्लाहरूमा पहिचानवादीले आफ्नो उम्मेद्वारलाई खडा गरेर जित निकाल्दै प्रदेशको नाम जसरी हुन्छ परिवर्तन गरेरै छाड्ने पक्षमा छन् पहिचानवादीहरू। अब हेर्न यो बाँकी छ 2084 को चुनावमा प्रदेश नम्बर 1 मा अथवा कोशी प्रदेशमा चाहिँ कसको बहुमत आउँछ भन्ने कुरा। र योगेश भट्टराईमाथि हिजो भएको यति नै थियो, तर अहिले बाहिर सामाजिक सञ्जालमा चाहिँ उनलाई सुरक्षा दिनको लागि शौचालयमा लगेर थुन्नुपर्ने अवस्था आयो भन्ने जस्ता समाचारहरू बाहिर आएको छ। तर वास्तविकता के रहेछ भने हिजो त्यहाँ मैले अघि पनि भने हामीले त्यहाँ हिजो फिल्डमा प्रत्यक्षदर्शी पत्रकारसँग कुरा गरेका छौँ, जो अहिले चाहिँ उहाँ त्यहीँ पनि त्यहीँ हुनुहुन्छ र उहाँले फुटेजहरू पनि लिनुभएको रहेछ। र विशेष गरिकन हिजो चाहिँ योगेश भट्टराई शौचालय गएको मौका पारेर त्यहाँ वरिपरि रहेका युवाहरूले आन्दोलन गर्दाखेरि उनलाई केही समय त्यहाँ होल्ड गरिएको भन्ने कुराहरू अहिलेसम्म बाहिर आएको छ।